मैले भन्दा राम्रोमा जिन्दगी एचिभ गरेका मान्छेहरू अहिले सहरको गल्ली गल्लीमा, रोड रोडमा मागेर त्यही रोडमा सुतेर उनीहरूले आफ्नो जिन्दगीलाई गिल्टी धनी मनको धनी बधाई छ तिमीलाई, छाड्यौ मलाई अपाङ्ग भनी बधाई छ तिमीलाई, अहिले अरू कसैको साथमा रमाउँदै छौ रे तिमी, चोट दियौ मलाई गनी गनी। यस्ती बिनहरूले पनि तेर्सो नम्बरको परिचय पत्र पाउँछ र मैले चाहिँ फर्स्ट नम्बरकै परिचय पत्र पाएको थिएँ।
ए
त्यस्तो भन्दा गाह्रो काम भनेको लुगा धुने मात्रै हो मेरो। मलाई जिन्दगीमा सबैभन्दा घृणा लाग्ने शब्द भनेकै आजसम्म यति कुरा महसुस पनि गर्न पाएको छैन। दिल खोलेर होइन, मेरो जिन्दगी चाहिँ बिन्दास हो भनेर दिल खोलेर हाँस्दाको त्यो महसुस कस्तो माया, सायद परिवारको माया नभएको भए आज म पनि त्यही मागी खाने मान्छेहरूसँग जुन फन्नी भिडियो होइन, यो लकडाउनको सदुपयोग गर्ने यो कमेन्ट्स हेर्दा पनि लाग्छ। म त अब धेरै बार म नै मिलेर गरेको र त्यति बेला शब्दहरूमा केही गल्ती मेरो पनि होइन, छक्का छक्का समेत भनिदिनुहुन्छ अनि बामपुर्के लगायत धेरै छन्, जे होस् ती शब्दहरू ढुङ्गा खोपेर त्यो भाग्य चाहिँ भावीले मेरो लेखान्तमा लेखिदिएको छैन होला। ए पाउँदा पनि पाउन्न, सायद कसैको साथै पाउन्न, त्यो म 100%मा 99%।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई। र यतिखेर हामीसँग ध्वज मगर हुनुहुन्छ। खास गरी उहाँले धेरैभन्दा धेरै प्र्याङ्क भिडियोहरू बनाउनुहुन्छ र तपाईँहरूले हेर्नु पनि भएको होला उहाँका भिडियोहरू र तपाईँहरूले त्यस्तै किसिमका प्रतिक्रिया उहाँका भिडियोहरूमा गर्नु पनि भएको छ, दिनु पनि भएको छ। र उहाँसँग म केही कुराकानी गर्दैछु। ध्वजजी स्वागत छ।
Thank you so much तपाईँ लगायत सम्पूर्ण टिमलाई र जति पनि अहिले हेर्दै हुनुहुन्छ, मजा लिइराख्नु भएको छ सम्पूर्णलाई म ध्वज मगरको तर्फबाट नमस्कार।
तपाईँको वास्तविक नाम नै ध्वज मगर हो?
मेरो वास्तविक नाम नै ध्वज मगर छ।
कति वर्ष पुग्दै हुनुहुन्छ अहिले?
मैले 21 पुगेर 22मा लाग्न लागेको।
घर कुन ठाउँ?
मेरो घर सर बागलुङ।
ए, यहाँ के गर्नुहुन्छ काठमाडौँमा? पहिले के गर्नुहुन्थ्यो?
पहिले चाहिँ म यत्तिकै बटुवा भनौँ न होइन, घरबाट त्यस्तै केही सपनाहरू बोकेर काठमाडौँ छिरेको मान्छे, र त्यही सपना केही रोडमा घुम्दै गर्दा घुम्दै गर्दा स्टिल आज यहाँसम्म आइपुगेको अवस्था।
कति वर्ष अगाडि आउनु भएको थियो काठमाडौँ चाहिँ?
म वर्ष होइन सर, मेरो 5 महिना जति मात्रै भयो, 5 महिना भयो म भर्खर भर्खर आएको।
ए, के थियो तपाईँको सपना? काठमाडौँ आएर के गर्छु भन्ने सपना बुनेर आउनुभयो?
म कस्तो भन्दा सर, सानैदेखि के चाहन्थेँ भन्दा मैले भन्दा राम्रोमा जिन्दगी एचिभ गरेका मान्छेहरू अहिले सहरको गल्ली गल्लीमा, रोड रोडमा मागेर त्यही रोडमा सुतेर जिन्दगी बिताइरहेका छन् र उनीहरूलाई यस्तो पाठ सिकाउनु छ कि साला जिन्दगी नै अपाङ्ग पाएको ध्वज मगरले त यसरी अरूको नजरमा यसरी चिनिएर बोली बिकाएर खान पाएको छ, लाउन पाएको छ भने हामी चाहिँ किन यसरी मागेर खाँदैछौँ भन्ने हैसियत गराएर होइन उनीहरूलाई केही सिकाउँ, यानि कि मेरो जिन्दगी देखेर उनीहरूले आफ्नो जिन्दगीलाई गिल्टी फिल गरोस् क्या। त्यो
जस्तै नि अब ध्वजे, तपाईँको बारेमा चाहिँ मलाई बुझ्न मन लाग्यो। तपाईँको जन्मजात नै यस्तै हो हाइट चाहिँ?
मेरो जन्मजातै यस्तै हो, म चाहिँ सानैदेखि नै यस्तै हो। अनि पछि पछि हुँदै गर्दा जिन्दगी बिताउँदै गर्दा दुईचोटि खुट्टा भाँच्यो होइन, झन् पहिले त्यस्तै म चाहिँ लडेर 9 क्लास पढ्दा अनि 10 क्लास पढ्दा खुट्टा भाँच्यो।
के भएर त्यस्तो भयो खुट्टा चाहिँ?
त्यसपछि चाहिँ झन् यस्तो भयो कि मेरो फेरि कस्तो भन्दा अपाङ्गताको परिचय पत्र हुन्छ, जो मेरो अपाङ्ग परिचय पत्र पनि क नम्बरको छ क्या।
हजुर।
यसले चाहिँ केही पनि गर्न सक्दैन, यसलाई सरकारले नै पाल्नुपर्छ भन्ने हैसियतले सरकारले नै क नम्बरको अपाङ्ग परिचय पत्र दिएको छ।
ए
यानि कि आँखा नदेख्ने दृष्टिविहीनहरूले पनि तेर्सो नम्बरको परिचय पत्र पाउँछ र मैले चाहिँ फर्स्ट नम्बरकै परिचय पत्र पाएको थिएँ। त्यस्तो खालको व्यक्ति हो म।
ए भनेपछि तपाईँको कति छ हाइट चाहिँ?
मेरो हाइट चाहिँ 4 फुट छ।
हिँड्न अरू काम गर्न कतिको सहज हुन्छ तपाईँलाई?
पहिले चाहिँ जे होस् सहजै हुन्थ्यो होइन, जे होस् मैले सक्ने जति चाहिँ गर्थेँ। जब खुट्टा भाँची गएँ त्यसपछि बाबा मम्मीहरूले नि त्यस्तो केही नै भन्नु भएन। खुट्टा भाँचिसकेपछि जब एसई क्लियर गरिसकेपछि चाहिँ म त्यस्तो काम भन्ने सबभन्दा गाह्रो काम भनेको लुगा धुने मात्रै हो मेरो।
ए, भनेपछि तपाईँले पढ्नुभयो यसैसम्म, यस्तै अवस्था भए पनि, अनि स्कुल जाँदाखेरि साथीभाइबाट कुनै त्यस्तो तपाईँले हेलाको भाव देख्नुभयो अथवा तपाईँ घृणित हुनु भएन साथीभाइबाट, त्यस्तो केही हुनुभएको छ?
अब यो त यस्तो छ, कस्तो भन्दा जस्तै
जस्तै नि अब मैले भन्न खोजेको चाहिँ के भने, जस्तै तपाईँको हाइटकै कारणले, तपाईँको शारीरिक अवस्थाकै कारणले साथीभाइले होइन, त्यो बालापनमा त त्यस्तो हुन्छ नि त होइन, त्यस्तो गर्ने अलिकति हेला गर्ने त्यस्तो हुन्छ नि त होइन साथीभाइमा, तपाईँले चाहिँ त्यस्तो सहनु पर्यो परेन भन्न खोजेको?
मैले हजुर यस हो सर, हो सर, एकदमै असर त पाइला पाइलामा पर्छ। स्टिल मलाई अहिले पनि पर्छ। कतिपय दर्शकवृन्दहरूले भन्छ, ए मान्छे हेर्दै कायर छ यार, कामै नराम्रो गर्छ भन्नुहुन्छ। त्यो हेर्ने दृष्टिकोण र स्कुल पढ्दै गर्दा, बाटोमा हिँड्दै गर्दा मान्छेहरूले बिचरा यस्तो जन्म पाएको छ, कसरी जिन्दगी चलाउला यो बाबुले भन्थे बुढापाकाले, भर्खरकाले, छि यस्तो मान्छे पनि हुँदो रहेछ है, कस्ता कस्ता मान्छे हुन्छ यो दुनियाँमा, यो संसारमा। त्यो हरेक पाइला पाइलामा हुन्छ।
त्यस्तो नराम्रो अलिकति आफूलाई चाहिँ होइन अलि गिराएर बोल्नेहरू पनि पाउनुभयो। कस्तो कस्तो चाहिँ हेला सहनु भएको छ अहिले चाहिँ स्टिल के के भन्छन् तपाईँलाई देखेर मान्छेहरू?
धेरै यस्तो छ, कस्तो भन्दा मलाई जिन्दगीमा सबैभन्दा घृणा लाग्ने शब्द भनेकै बिचरा हो र प्रायले बिचरा नै भनेर सम्बोधन गर्नुहुन्छ मलाई। र त्यति बेला लाग्छ कि म सायद अरू जस्तै भएर जन्मेको भए आज यो अपहेलना भोग्नु पर्ने थिएन होला। अरू जस्तै भएर जन्मेको भए, जस्तै स्कुल पढ्दा पनि साथीहरू सँगै पढ्ने साथीहरू भलिबल खेल्थे, कबड्डी खेल्थे, लडाइँ लडाइँ के के खेल्थे खेल्थे। तर अब पारीबाट हेरेर बसेर सोच्थेँ कि एकचोटि सायद म नि अरू जस्तै भएर जन्मेको भए चाहिँ म पनि त्यो ग्राउन्डमा बल खेलिरहेको हुन्थेँ होला, उनीहरूसँग लडिरहेको हुन्थेँ होला भनेर एकदमै आफूलाई सम्हाल्न सक्दैन थिएँ।
आफ्नो अवस्था सम्झेर धेरै पटक तपाईँ रुनु भएको छ।
हो एकदम। म वास्तविक कुरा गर्ने हो भने हुन त मैले अरूलाई हँसाउँदै हिँडेको छु अहिलेको कन्डिसनमा होइन, तर मलाई आजसम्म यति कुरा महसुस पनि गर्न पाएको छैन। दिल खोलेर होइन, मेरो जिन्दगी चाहिँ बिन्दास हो भनेर दिल खोलेर हाँस्दाको त्यो महसुस कस्तो हुन्छ होला, मैले आजसम्म महसुसै गर्न पाएको छैन। त्यो
परिवारबाट कतिको माया पाउनुभयो तपाईँले?
परिवारबाट चाहिँ एकदमै माया, सायद परिवारको माया नभएको भए आज म पनि त्यही मागी खाने मान्छेहरूसँग मित लाउँदै हिँड्थेँ होला। परिवारले पढाउनु भयो, बढाउनु भयो होइन, र त छोरा जस्तो भए नि हामीलाई सुख दुःखमा साथ दिने छोरा होस् भनेर अरूलाई, अरू मेरो दाइभाइलाई भन्दा सबभन्दा मलाई माया गर्नुहुन्छ कि अझै पनि गर्नुहुन्छ।
ए, कति भाइ छोरा तपाईँहरू? तपाईँ कुन भाइ?
हामी चाहिँ तिन भाइ, म चाहिँ माइलो हो, माइला छोरा हो।
महिला छोरा, छोरी पनि थिए?
हजुर बहिनी हुनुहुन्छ र कोही पनि हुनुहुन्न, म मात्रै।
अरू त यस्तो हुनुहुन्न होला, तपाईँ मात्रै है?
हजुर
भनेपछि आफ्नो जिन्दगीदेखि धेरै नै दुःख लाग्छ अवस्था सम्झिँदा चाहिँ, तैपनि केही गर्छु भन्ने तपाईँमा साहस छ।
हजुर एकदम त्यही साहसले नै अझै अगाडि बढ्दैछु होइन। हेरौँ,
तपाईँ काठमाडौँ आउनुभयो, बुवा आमाले के भन्नुभयो?
बुवा आमाले चाहिँ के भन्नुहुन्छ भन्दा म जहाँ खुसी हुन्छु त्यहाँनिर चाहिँ बाबा मम्मीले आजसम्म कहिले पनि रोक्नु भएको छैन।
यहाँ को कोसँग बस्नुहुन्छ तपाईँ?
यहाँ म अहिले चाहिँ लकडाउन पछि चाहिँ, पहिला चाहिँ म आफ्नै रुममा बस्थेँ, लकडाउन पछि चाहिँ सँगै काम गरौँ भनेर रामु बिराई मल्ल हुनुहुन्छ, साथीभाइ अनलाइन टिभी, साथीभाइ डिजिटल म्युजिकको प्रबन्धक निर्देशक रामु बिराई हुनुहुन्छ, उहाँसँगै छु अहिले चाहिँ।
भनेपछि अहिले पछिल्लो समय तपाईँले के के गर्दै हुनुहुन्छ त?
मैले स्पेसली चाहिँ प्र्याङ्क भिडियो, जुन फन्नी भिडियो होइन, यो लकडाउनको सदुपयोग गर्दै जति पनि मानिसहरू बसिराख्नु भएको छ, टाइम पास गर्नलाई ढौ भएको छ, उहाँहरूको मनोरञ्जनको लागि त्यस्तै कमेडी खालको हँसाउने भिडियो बनाउँदैमा दिनहरू बितिरहेको छ।
कमेन्ट्सहरू हेर्नु भएको छ, के के भन्छन् कमेन्ट्समा?
कमेन्ट्सहरू त हेरिरहेको छु होइन, यो कमेन्ट्स हेर्दा पनि लाग्छ म त अब धेरै बाँच्दिनँ होला जस्तो लाग्छ। अब कमेन्ट्सहरू चाहिँ कमेन्ट्स हेर्छु, तर कमेन्ट्सलाई भन्दा बढी म मेरो सपनालाई अगाडि राखेको छु। त्यो भएर कमेन्ट्स त हेर्छु, डर त लाग्छ, तर पछि चाहिँ हटेको छैन।
कतिपय अब तपाईँका भिडियोहरू चाहिँ अलिक गलत छन् भनेर पनि भनेका छन्।
त्यो गलत छन्, तर यस्तो कस्तो भन्दा गलत गर्नेहरूलाई गलत देख्दिनँ कि यो दुनियाँ। जसले थोरै चिप्लियो कुरा चिप्लायो है, थोरै अलि बेग्लै खालको शब्द उसले युज गर्यो, त्यसलाई चाहिँ गलत देख्छ। जति पनि गलत गरिरहेका छन्, व्यवहारमा उतारिरहेका छन्, उनीहरूलाई चाहिँ देख्दैन कि मेरो समाजले, हाम्रो समाजले गलतै देख्दैन। सो उहाँहरूको त्यो सोच्न सक्ने क्यापेसिटी नै त्यस्तै छ। म केही पनि भन्दिनँ त्यस्तो कमेन्ट गर्नेहरूलाई।
जस्तै अब तपाईँको एउटा भिडियो चाहिँ मैले पनि हेरेको थिएँ होइन, जुन इन्टरभ्यू जस्तो होइन, त्यसलाई के भन्ने खासमा होइन, निकिसा श्रेष्ठसँगको, त्यसमा अलिकति तपाईँले उहाँलाई हेरेसमेन्ट गरेको हो कि जस्तो भाव देखिएको थियो। तपाईँ के भन्नुहुन्छ, तपाईँको आधिकारिक धारणा के भन्नुहुन्छ त्यो भिडियोको विषयमा के छ?
त्यो भिडियो चाहिँ स्पेसली निकिसा श्रेष्ठ र म नै मिलेर गरेको र त्यति बेला शब्दहरूमा केही गल्ती मेरो पनि भएको हो।
हजुर।
मैले त्यहीको अर्कन दिन जुन त्यो भिडियो आउँदा बित्तिकै धेरै आए होइन, त्यति बेला स्पेसली म दोस्रो पटकको इन्टरभ्यू लिँदै थिएँ, एकदमै नयाँ थिएँ होइन, र दोस्रो पटकको इन्टरभ्यूले नै उथल पुथल पारिदियो।
ए हजुर।
र यस्तो हो, उहाँलाई निकिसा श्रेष्ठलाई मेरो कारणले केही असर परेन भने दर्शकलाई किन पर्ने त? निकिसा श्रेष्ठ त खुसी छ होइन।
जस्तै निकिसा श्रेष्ठ खुसी हुनुहुन्छ होला, तर समाजले के सिक्ने भन्ने कुरा पनि होला नि त होइन, के भन्नुहुन्छ?
अब यस्तो छ, कस्तो भन्दा समाजले के सिक्ने कुरा गर्दै गर्दाखेरि आजसम्म समाजले कसले के सिकायो? जस्तै इक्जाम्पल दियो, तपाईँको च्यानलले चाहिँ समाजले के सिकाएको छ त? अहिले धेरै प्रकारका जुन युट्युब च्यानलहरू हुनुहुन्छ जो कसको छोरी कसको बुहारी पहिला गयो, कसको घर भत्कियो, त्यो खोज्दै हिँड्दै हुनुहुन्छ, धेरै छ, निकै हाइलाइटमा हुनुहुन्छ उहाँहरू। त्यो विषयले चाहिँ के सिकायो तपाईँ मलाई भन्नुहोस् न।
जस्तै अब समाजमा, जस्तै अब मिडियामा विकृति छैन भन्न सकिन्न होइन, तैपनि हामी जस्तो बुझे जाने बुझेका मान्छेले केही राम्रो कुराहरू पनि समाजलाई दिनुपर्छ कि भन्ने खालको, तपाईँ त अझै समाजलाई परिवर्तन गर्छु, म जस्तो मान्छेले पनि केही गर्छु भनेर लाग्नु भएको छ, अझ तपाईँले राम्रो काम गर्नुपर्छ होइन, हाम्रो यो त तपाईँलाई एउटा सल्लाह मात्रै हो।
त्यस्तो त्यो
र तपाईँ अब कसरी अघि बढ्ने सोच्नु भएको छ त?
अब चाहिँ हेरौँ, अब दर्शकको कस्तो भन्दा मैले सबै खालको इन्टरभ्यू लिने गर्छु र मलाई सबैभन्दा हेर्ने भिडियो चाहिँ मेरो दर्शकहरूले प्र्याङ्क भिडियो नै हेर्दै हुनुहुन्छ। र अहिले जुन समयमा चलिरहेको छ, ट्रेन्ड चलिरहेको छ मेरो प्र्याङ्क भिडियो, त्यसरी नै अगाडि बढ्दैछु। अब हेरौँ अबको दिनमा कसरी चल्छु भन्ने कुरा त अब समयले कसरी मलाई अगाडि बढाउँछ होइन। भोलि त कसले देखेको छ र भोलि जहिले आउँछ त्यति बेला नै अब त्यसरी नै चल्ने हो।
हजुर।
म यही गर्छु भनेर त्यस्तो कन्फिडेन्टका साथ भन्न चाहिँ सक्दिनँ, समयले काम गर्छ।
ठिक छ, जे होस् अब राम्रो कामहरू गर्दै जाने सोचहरू छ तपाईँको। जस्तै नि तपाईँले भिडियोहरू बनाउनुहुन्छ, तपाईँलाई धेरैले चिन्न पनि थालेका छन् होइन, नाम चाहिँ के के दिएको छ तपाईँको?
अब त्यो नाम चाहिँ नभनिहालौँ होइन, उहाँहरूले मेरो शारीरिक बनावटलाई हेरेर नाम भन्नुहुन्छ सायद।
त्यो तपाईँले नै भन्नु भनेर भन्नुभएको हो कि उनीहरूले आफै नाम दिएको हो त्यो?
होइन, उहाँहरू आफै पण्डित हो, उहाँहरूले आफै दिनुहुन्छ।
तपाईँलाई याद भएको नाम चाहिँ के के दिएका छन् भन्नुपर्दा?
जस्तै पुर्के होइन, छक्का छक्का समेत भनिदिनुहुन्छ, अनि बाम पुर्के लगायत धेरै छन्। जे होस् ती शब्दहरू म भन्न सक्दिनँ, किनभने म आफैले आफैलाई घृणा गर्नु छैन। मलाई मेरो माया लाग्छ र नै जिउँदैछु होइन, म आफैले आफैलाई घृणा गर्नु छैन, सरी।
त्यो कारणले आफू तपाईँ चाहिँ दुखी हुनुहुन्छ नाम त्यो जेपिटी राखिदिएको कारण।
त्यति दुखी त छैन, तर मेरो जिन्दगीलाई देखेर नाम लिँदाखेरि चाहिँ अलिअलि दुखी नै छु भन्दा हुन्छ।
अहिले कस्तो कस्तो चाहिँ दुःखहरू झेलिराख्नु भएको छ तपाईँले यसरी सङ्घर्षको क्रममा?
सङ्घर्षको कुरामा दुःखहरू त अब अवश्य नै हुन्छ। अब कतिपय कुरामा अहिले चाहिँ जो सहजै छ, किनभने कति साथी धेरैको साथ सपोर्ट मिलिरहेको अवस्था हो होइन। र म यो कुरा भन्न चाहन्छु कि जुन बेला म आउँदा बित्तिकै काठमाडौँ छिर्दा बित्तिकै मैले गीत निकालेँ, 3-4वटा डोरी लाइभ डोरीमा गीत गाएँ, त्यति बेला कसैको नजर परेन।
ए हजुर।
जब निकिसा श्रेष्ठको इन्टरभ्यू लिएँ त्यसपछि बल्ल मान्छेहरूले मेरो छोरालाई चिन्न लाग्नुभयो कि यहाँनिर त्यही विषयबाटै म अहिले प्र्याङ्क भिडियो गर्दै हिँडेको छु। सायद मैले गीत गाउँदै गर्दा पनि त्यत्तिकै सल्लाह सुझाव त्यत्तिकै कमेन्ट्सहरू उहाँहरूले गरिदिनु भएको भए सायद म अहिले पनि गीत गाउँदै डोरीका त्यो शब्द प्रहार गर्दै अगाडि बढिरहेको हुन्थ्यो होला। र अघि नै
मतलब तपाईँको भनाइअनुसार यो समाजमा चाहिँ पोजिटिभ भन्दा नेगेटिभ कुराहरू बिक्छ भन्न खोज्नु भएको हो?
त्यो चाहिँ होइन, अब नेगेटिभ कुरा बिक्छ भन्दा पनि अब दर्शकहरूले कस्तो चिज हेरिदिनुहुन्छ त, सायद नेगेटिभ कुरा भएको भए त उहाँहरूले हेर्नुहुन्न थिएन होला भन्ने पनि मेरो मान्यता छ। किनभने नराम्रो कुरा कसले हेर्छ यार, हेर्ने त राम्रो हो नि त।
सायद राम्रो छ होला र धेरै राम्रो भएर त्यो गाली गर्नुहुन्छ होला जस्तो पनि लाग्छ क्या मलाई कहिलेकाहीँ।
त्यसो भए तपाईँले ती सबै गालीलाई मायाको रूपमा सम्झिनु भएको छ, तर ती कुराहरूलाई शिरोधार्य गर्दै कतिपय कुरालाई चाहिँ सुधार्न पनि आवश्यक ठान्नु भएको छ।
पक्कै पनि, पक्कै। हो, एकदमै। मैले धेरै कुराहरू गल्ती गरेपछि त्यति बेलै मैले निकिसा श्रेष्ठकै कुरा गर्नुभयो तपाईँले त्यही विषयले होइन, मैले 2-3 दिनपछि फेरि अर्को भिडियो बनाएको थिएँ जो सरी भनेर निकिसासँगै बसेर उसले पनि केही गल्ती होइन, हामी दुवै मिलेर बनाएको भिडियो सरी भनेर उहाँ म दुवैले सरी भनेर भिडियो गरेको थिएँ। सो मैले गल्ती गरेको खण्डमा चाहिँ म झुक्छु अवश्य पनि, जसको भयो भने पाउ पर्छु म।
एकदमै राम्रो कुरा। अब तपाईँलाई के के गर्न आउँछ, जस्तै तपाईँमा क्षमताहरू के के छ?
मलाई त्यस्तो स्पेसल क्षमता चाहिँ केही पनि छैन, तर अलिअलि गीत गाउँछु होइन, र अलिअलि फेरि म फेरि पहिल्यै सानैदेखि गजल मुक्तक लेख्ने मान्छे पनि हो।
छोटो छोटो सुनाइदिनु नि त, गीत पनि सुनाइदिनु, गजल पनि छोटोमा है।
ओके ओके, म चाहिँ पहिला एउटा मुक्तक सुनाउँछु।
हुन्छ हुन्छ।
धनको धनी मनको धनी बधाई छ तिमीलाई, छादेऊ मलाई अपाङ्ग भनी बधाई छ तिमीलाई। धनको धनी मनको धनी बधाई छ तिमीलाई, छादेऊ मलाई अपाङ्ग भनी बधाई छ तिमीलाई। अहिले अरू कसैको साथमा रमाउँदै छौ रे तिमी, चोट दियौ मलाई गनी गनी बधाई छ तिमीलाई। Thank you, thank you.
wow, एकदमै राम्रो छ है। गीत पनि सुनाउनु न त छोटो।
Okay, मैले चाहिँ गीत वैशाखमा बजाइरहेको थिएँ पञ्चेबाजा, त्यो चाहिँ गाउन चाहेन, म चाहिँ अर्को लोकगीत गाउँछु।
हुन्छ हुन्छ हुन्छ।
दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा त्यही एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो अब केही पनि चाहिँदैन।
गीत पनि राम्रो गाउनुभयो।
Thank you.
एकदमै राम्रो गाउनु हुँदो रहेछ, गीत पनि प्रयास जारी छ होइन? अब विवाह गर्ने सोच छ कि छैन, के छ?
पक्कै म सब विवाह गर्ने सोच चाहिँ छैन, कसले हेर्छ र?
हो, एक्लो जिन्दगी बिताउन सकिएला त?
अब हेर्दै जाऊँ न, जिन्दगी जिउँदै जाऊँ, कहाँसम्म पुगिन्छ त्यो चाहिँ अब भावीको कुरा हो। सायद गर्लफ्रेन्ड भन्नाले अब केटी साथीहरू चाहिँ धेरै हुनुहुन्छ।
गर्लफ्रेन्डहरू छन् कि छैनन् अहिले तपाईँको? मतलब जिन्दगी बिताउँछु भनेर कोहीसँग तपाईँ अलिकति होइन गहिरेर माया प्रेममा हुनुहुन्न?
नै छैन, छैन।
छैन है।
सायद त्यो भाग्य भावीले,
त्यो के कारणले तपाईँले पाउनु भएको छैन जस्तो लाग्छ?
सायद त्यो भाग्य चाहिँ भावीले मेरो लेखान्तमा लेखिदिएको छैन होला, होइन?
तपाईँभित्र के चिज छैन त्यस्तो?
त्यही कसैको साथ पाउनको लागि म स्पेसली सबैभन्दा दुखी नै यही कुराले हुन्छ कि मभन्दा राम्रा मान्छेहरू त कति धोका पाएर माया प्रेममा होइन बिछोडिएर बस्नु भएको छ, म त झन् को हो र, कसले हेर्ला र भनेर म सबैभन्दा स्पेसली त्यो मैले पाउँदा पनि पाउन्न, सायद कसैको साथै पाउन्न, त्यो म 100%मा 99% ढुक्क छु है।
यदि तपाईँ सपाङ्ग बन्नुभएको भए अथवा सपाङ्ग हुनुहुन्थ्यो भने के गर्न सक्नुहुन्थ्यो समाजको लागि?
समाजको लागि समाजलाई के कुरा पुगेको छैन र मैले के कुरा गर्न सक्छु त्यो चाहिँ गर्न सक्थेँ।
अब तपाईँ जस्ता धेरै व्यक्तिहरू छन् यो समाजमा जो चाहिँ शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई तपाईँको प्रेरणादायी भनाइ केही छ, के भन्नुहुन्छ?
हजुर, प्रेरणादायी भनाइ चाहिँ के छ भन्दा अब यस्तो हो, मान्छे भएर जन्मिसकेपछि अब कोही कस्तो कोही कस्तो हुने रहेछ है। भगवान्ले सबैलाई एउटै खालको जिन्दगी नदिँदो रहेछ। सो मभन्दा अभागी सायद यो दुनियाँमा कमै हुनुहुन्छ होला, कमै नै हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ आफूले आफ्नो जिन्दगी भन्दा पनि अरूको जिन्दगी हेरेर जिन्दगी बिताउने कोसिस गर्नुहोस्। यानि कि स्पेसली भन्नै पर्दा म चाहिँ झमक कुमार घिमिरेलाई हेरेर अहिले बाँचिरहेको छु कि होइन भने म पहिला केही पनि गर्न सक्दैन भनेर बोलाएकै मान्छे हो।
ए हजुर।
मैले हरेक चिज युज गर्थेँ, हरेक कुराहरू युज गर्थेँ म। के नै रहेछ र अहिले बाबा मम्मी साथमा हुनुहुन्छ र पो मलाई माया दिनुभएको छ, साथ दिनुभएको छ, जे भन्यो त्यही कुरा दिनुभएको छ र के नै रहेछ र भनेर म कलेज पढ्दाखेरि एकदमै म अन्तिम अवस्थामा थिएँ। त्यसपछि मैले एकचोटि चाहिँ सोचेँ जस्तो भने जिन्दगी हो, म चाहिँ जिउँछु भनेर म अन्तिम अवस्थामा पुगेको अवस्थामा पनि यो
मतलब तपाईँले सुसाइड पनि गर्न खोज्नुभयो यसको मतलब
मैले हरेक कुरा गरेको छु, हरेक कुरा युज गरेको छु, त्यो ट्राई गरेको छु।
है? के जस्तै के गर्नुभयो भन्नु त?
मैले सुसाइड पनि गरेँ, गर्न खोजेँ होइन, ट्राई गरेँ। अनि त्यसै गरी यो ड्रिङ्क्स स्मोकिङको हरेक क्वालिटीहरू युज गरेँ मैले,
आफूलाई सम्झेर धेरै डिप्रेस पनि गर्नुभएछ त्यसो भए।
धेरै अनगिन्ती छन् सायद। म सायद साँच्चीकै भनेको होइन, म आफूलाई एक दिन चिन्ने अवसर नपाएको भए सायद म आज बौलो पागलै बनेर हिँड्थेँ होला कि, त्यस्तो अवस्थामा थिएँ म। एकचोटि त्यो अलिक हार्ड खालको ड्रिङ्क हुन्छ, नामै युज नगरौँ होइन, त्यो युज गरेन भने म केही नै गर्न सक्दिनँ थिएँ कि, शरीरै काम थियो।
ठिक छ। अब तपाईँमा यति धेरै उत्साह छ, जोस छ, जाँगर छ, अझै केही गर्छु म, यस्तो भए पनि यो समाजलाई देखाउँछु देखाउँछु भनेर लागि पर्नु भएको छ। तपाईँ अझै धेरै प्रगति गर्दै जानुहोस् र विगतका ती कमी कमजोरी जो कोहीको पनि सङ्घर्षको क्रममा हुन्छ तिनीहरूलाई सुधार्दै अघि बढ्नुहोस्।
Thank you. एकदम
तपाईँलाई धेरै धेरै चाहिँ शुभकामना पनि दिन्छौँ।
ओके,
अन्त्यमा केही भन्नुहुन्छ दर्शक महानुभावहरूलाई?
thank you sir. अन्त्यमा चाहिँ स्पेसली सबै कुरा भन्ने यसरी केही दुःख सुखका कुराहरू पोख्ने एउटा अवसर जुटाइदिनु भयो तपाईँ लगायत सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद, हृदयदेखि नै सम्मान छ, किनभने यो अवसर पाउनु भनेको मेरो सौभाग्यको कुरा हो होइन। तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा नै म अझै मेरो जिन्दगीलाई जिन्दगी जस्तो बनाउने हो। सो यो थोरै अमूल्य तपाईँहरूको अमूल्य समयको लागि धेरै धन्यवाद। र जति पनि श्रोताहरूले हेर्दै हुनुहुन्छ र जुन जुन च्यानलबाट हेर्दै हुनुहुन्छ त्यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर जति पनि जे जे गर्न मिल्छ त्यो सबै गरिदिनु होला। यही नै हुन्छ।
हुन्छ, तपाईँले पनि आफ्नो महत्त्वपूर्ण समय दिनुभयो।
Okay.
Thank you so much.